2077 साल र 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दा प्रधानमन्त्री समेत रहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले ती कदमको कडा विरोध गरेकी थिइन्। तत्कालीन पूर्व प्रधान न्यायाधीशको हैसियतमा सुशीला कार्कीले नेपालको संविधानमा संसदबाट सरकार बन्न सक्ने अवस्थासम्म संसद विघटन गर्न नपाइने दाबीसहित ओलीको कदम असंवैधानिक भएको ठहर गरेकी थिइन्। त्यसबेला उनले संसद विघटन गर्नु भनेको संविधान नै विघटन गर्नु सरह भएको भन्दै संसद पुनर्स्थापनाका लागि सक्रिय भूमिका खेलेकी थिइन्।
सम्पूर्ण 76को धारालाई ए टु जेडसम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन। सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन। अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन हुन सक्छ।
5 वर्ष अघि आफैले संसद विघटन गर्नु असंवैधानिक भएको तर्क गर्ने सुशीला कार्की यसपालि आफैले संसद विघटन गरेपछि नेकपा एमाले उनीमाथि प्रश्न उठाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जननिर्वाचित सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीको सरकार ढलेपछि सुशीला कार्की आफै अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी हुन्। उनले आफ्नो पहिलो निर्णयमा नै संसद विघटन गरेपछि यसको सबैभन्दा बढी आलोचना एमाले नै गरेको छ। सुशीला कार्कीले 5 वर्ष अघि केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक नै भएको भए पनि यसपालि आन्दोलनको मर्मले संसद विघटन गरेको भन्दै यसलाई सही भएको तर्क गरेकी छन्। तर एमाले यो कुरा मान्न तयार छैन। त्यसो त एमाले नेपालको संविधान अनुसार पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न नपाइने तर्कसहित यो सरकारलाई अवैधानिक भनेको छ।
संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हुनु। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 76 नेपाली युवाको ज्यान गएको, सरकारी र निजी सम्पत्ति नष्ट भएको घटनापछि पनि ओली आफ्नो गल्ती स्वीकार गर्न तयार छैनन्। उनी आफ्नो हठ र जिद्दीपनालाई यथावत राखेर वर्तमान सरकारलाई असफल बनाउन उद्धत देखिएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले मुलुकलाई निकास दिन आगामी फागुन 21 गते चुनाव गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको भए पनि एमाले भने त्यसलाई चुनौती दिन खोजेको छ।
कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्ने।
प्रधानमन्त्री सुशीला कार्की पनि निर्वाचनको माहौल बनाउने जिम्मेवारीमा कमजोर देखिएकी छन्। राजनैतिक दलहरूसँगको छलफल र परामर्श बिना नै चुनावको कार्यतालिका घोषणा गर्न लगाएकी उनले शनिबार मात्रै राष्ट्रपति सहित दलका नेताहरूसँग छलफल गरेकी थिइन्। पूर्व प्रधान न्यायाधीशको हैसियतमा उनले कानुन र संवैधानिक मर्यादा मिचेर निर्णय लिएको भन्दै दलहरूले आलोचना गरेकोमा यसपालि पनि उनले निष्पक्ष चुनाव गराउनेमा धेरैले आशंका व्यक्त गरेका छन्। जेनजी आन्दोलनको घटनामा छानबिन गर्न बनेको आयोगले कस्तो प्रतिवेदन पेश गर्छ र सरकारले कसलाई कारबाहीको भागीदार बनाउँछ भन्ने विषयलाई पनि निकै चासोका साथ हेरिएको छ। पुराना राजनैतिक दलप्रति आक्रामक देखिने सुशीला कार्कीले गठन गरेको आयोगले कतै निष्पक्ष छानबिन नगर्ने पो हो कि भन्ने आशंका पनि एमाले गरेको छ। जेनजीहरूले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी ओली र गृहमन्त्रीको हैसियतमा रमेश लेखकलाई कारबाही गर्न दबाब बढाएका बेला एमाले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका अभियन्ता सुदन गुरुङमाथि कारबाही गर्न दबाब बढाएको छ। यो तरल राजनीतिक अवस्थामा सुशीला कार्कीले कसरी निष्पक्ष रूपमा चुनाव सम्पन्न गर्छिन् भन्ने धेरैको चासोको विषय बनेको छ। ओली र कार्कीको व्यक्तिगत स्वार्थ, इगो र तुसले राजनैतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायहरूमा दबाब बढिरहेको छ। यदि दुवैजना आफ्नो स्वार्थ र इगो नियन्त्रण गर्न असफल भए भने मुलुक थप अस्थिरताको सामना गर्न बाध्य हुने चेतावनी राजनीतिका जानकारहरूले दिएका छन्।